फाइनली यो वर्षको कमन मेडिकल इन्ट्रान्स इक्जामको रिजल्ट पब्लिस भइसकेको छ, यानि कि एमबिबिएस इन्ट्रान्स इक्जामको रिजल्ट आएको छ है। अब बिस्तारै बीएससी नर्सिङको, त्यसै गरी चाहिँ बीडीएसको र पब्लिक हेल्थको पनि आउँछ। सो आज चाहिँ रिजल्ट पब्लिस भएको छ। तपाईँहरूले रिजल्ट हेर्नको लागि चाहिँ म तपाईँलाई सिकाउँछु है त। सो सुरुमा चाहिँ गुगलमा जानु पर्यो र gyanmarg.com भनेर सर्च गर्नु पर्यो है। gyanmarg.com भनेर सर्च गर्ने बित्तिकै यहाँ चाहिँ साइडमा तिनवटा लाइन छ तपाईँको यो मेनु बारमा, यो तिनवटा लाइनमा क्लिक गर्नु होला र होम, भिडियोज र ब्लग्स भन्ने सेक्सन छ। ब्लग्स भन्ने सेक्सनमा तपाईँले क्लिक गर्नुभयो भने फर्स्ट ब्लग नै हामीले चाहिँ फर्स्ट आर्टिकल नै यहाँ चाहिँ कमन मेडिकल इन्ट्रान्स इक्जामको लिङ्क राखिदिएका छौँ है, तपाईँको रिजल्टको लिङ्क राखिदिएका छौँ। यो ड्राइभमा अपलोड भएको छ यो। सो यहाँ तपाईँले हेर्न सक्नुहुन्छ 26को चिकित्सा शिक्षा स्नातक तहको एकीकृत परीक्षाको चाहिँ एमबिबिएस शैक्षिक कार्यक्रमको नतिजा प्रकाशन सम्बन्धी सूचना भनेर भनेको छ। सो यहाँ चाहिँ अहिले एमबिबिएसको आएको छ। एक नम्बर ऱ्याङ्क चाहिँ तपाईँको 185 ल्याउनु भएको छ है। रोल नम्बर चाहिँ 24703 है, यो रोल नम्बर याद गर्नुहोला। उहाँले चाहिँ ल्याउनु भएको छ। नाम अहिलेसम्म पब्लिस भएको छैन, कसको आएको हो भनेर एकछिनमा केही टाइममा पब्लिस होला। यहाँ चाहिँ लिङ्क हामीले राखिदिएका छौँ, यो लिङ्कमा तपाईँले सिम्पली क्लिक गर्नुभयो भने यहाँ चाहिँ अब रिजल्ट खुल्छ है। सो यसलाई डाउनलोड गर्नुहोस् क्लिक गरेर आफ्नो रिजल्ट चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ आफ्नो रोल नम्बर अनुसार। र अरू केही डाउटहरू भयो, केही जिज्ञासाहरू भयो भने तपाईँले चाहिँ हाम्रो फेसबुक पेज छ ज्ञानमार्ग भनेर, त्यो पेजमा पनि तपाईँले म्यासेज गर्न सक्नुहुन्छ। र योसँगै मैले यो भिडियोलाई यहीँ इन्ड गरेँ। तपाईँहरू जसले पनि यो भिडियोको थ्रुबाट हेर्नुहुन्छ सबैजनाको नाम निस्कियोस्, एन्ड जसको निस्किन्छ उहाँहरूलाई कङ्ग्रेचुलेसन पनि छ है त। Thank you.